श्रृङ्खला अन्तर्गत रिस उठ्दाखेरि मानिस चाहिँ किन जोडले चिच्याउँछ भन्ने विषयको कथा प्रस्तुत गर्न गइरहेको छु। कुनै समय एकजना गुरुले आफ्ना शिष्यहरूलाई सोध्नुभएछ, रिस उठ्दाखेरि चाहिँ मानिसहरू किन चिच्याउने गर्दछन्, जबकि दोस्रो मान्छे चाहिँ त्यहीँ पासमा हुन्छ, उसले त कुरा सुनाउनलाई त त्यति जोडले चिच्याउनु पर्ने होइन भनेर प्रश्न सोध्नुभयो। धेरै शिष्यहरूले चाहिँ विभिन्न उत्तर दिँदाखेरि चाहिँ कसैको उत्तर पनि चित्त नबुझेपछि गुरुले स्वयं उत्तर दिनुभयो, रिस उठ्दाखेरि चाहिँ मानिसहरू नजिक भए पनि उनीहरूको हृदय चाहिँ टाढा हुँदै जान्छ। जति बेसी रिस उठ्छ त्यति उनीहरूको दुईजनाको हृदय टाढा हुँदै जान्छ। हृदय धेरै टाढा भएपछि चाहिँ छेउमा बसेको मानिसले बोलेको कुरा सुनिँदैन। त्यही भएर चाहिँ त्यो दूरी चाहिँ हृदयबिचको दूरी कभर गर्न चाहिँ उनीहरूले जोड जोडले चिच्याउनु पर्दछ। जबकि त्यही दुई व्यक्तिबिच यदि प्रेम भाव छ भने उनीहरूले चाहिँ बोलिरहनु पनि जरुरत छैन। उनीहरूले चाहिँ साउतीमा अथवा इसाराले बोल्दा पनि काफी छ, किनभने उनीहरूको चाहिँ हृदय धेरै नजिक भएको हुन्छ। धन्यवाद।